जङ्गलमा छोडेर आउँदैनौँ है, होइन?
सदाझै शनिबार आज पनि
औजार लगेर लिएर पनि आउँछौँ, जङ्गलमा छोडेर आउँदैनौँ, होइन? ल, यो साथीहरूले यो त तपाईँहरूले बोक्नु भरे त्यहाँ इनकेसको कुरा हो, त्यो
ल अब
श्रमदान।
इनकेसको कुरा हो है।
पथरी शनिश्वरे
आज शनिबार
ल, तपाईँहरू कहाँ कहाँबाट?
याखाको तर्फबाट मेयर हर्क साम्पाङज्यूलाई अर्थात् हाम्रो श्रम अभियानमा औजार हस्तान्तरण गर्ने कार्यक्रम रहेको म जानकारी गराउन चाहन्छु र हस्तान्तरण गरिदिनु हुनका लागि किराँत राई आयोगका पथरी शनेश्वरे विराटनगरको म हार्दिक अनुरोध गर्न चाहन्छु।
श्रमबार। आज किराँती राई याख्या पत्री सञ्च किराँत राई याख्या महानगर
चाइनामा
कार्य समिति विराटनगर धरान श्रम
भएको होला लाल सेनालाई र विशेष गरेर यो बेलुका गैँती हस्तान्तरण हुनका लागि हस्तान्तरण हुँदैछ।
आज पथरीबाट पनि धरान बाहिरबाट पनि श्रमदानमा जुट्नु भएको छ। आज सयौँको सङ्ख्यामा श्रम
तपाईँलाई जानकारी गराउन चाहन्छु। हाम्रो मिडियाकर्मी साथीहरू तपाईँहरूको ध्यान आकर्षण।
मेयर साहबको अभियानलाई
ल, अनि यो जो कोहीले तपाईँहरूले माथि देख्नुभयो भने नबिर्सिकन यो ल्याइदिनु होला।
सघाउनुको लागि पथरी सनिचर मोरङबाट पनि आज आउनुभएको छ श्रमदानमा।
भरे आउँदाखेरि फर्किँदाखेरि पनि यहाँसम्म ल्याइदिनुहोस्, यहाँ गाडी आउँछ, गम्भीर भइदिनु होला।
धरान जाउँ, श्रमदान गरौँ, श्रमदान गरौँ भनेर यो हामीले देख्न सक्छौँ।
यो औजार फेरि हामीले पर्दा धेरै हाम्रो आर्थिक भार पर्न जान्छ। त्यस कारणले गर्दाखेरि हतियार भन्दैन, यसलाई औजार भन्छ।
यहाँ श्रमदानतिर जुटिरहनु भएको छ, सबैजना जाने क्रम छ श्रमदानमा।
अनि म यो औजारको एउटा सानो तपाईँहरूलाई एउटा कहानी पनि बताउन चाहन्छु, हेर्नुहोस् है। एउटा तपाईँहरूले बोकिरहनु भएको औजार भनेको यो एउटा तपाईँले के सोच्नुहोस् भने यो देशमा नचाहने यो देशका दलाल, यो देशका तपाईँको चाहिँ भ्रष्ट हगि यी सबैलाई होइन हामीले प्रहार गरेको सम्झिनुहोस् तपाईँले।
अहिले सयौँको सङ्ख्यामा श्रमदानतिर लाग्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरू।
ल, अनि यो पानी पनि एउटा एउटा पानी है सबैजनालाई अघि पनि मैले भने तपाईँले झोलामा बोक्नुहोस्, दुई तिनवटा झोला पनि बोक्नुहोस् पानी।
सयौँको सङ्ख्यामा आमाहरू पनि श्रमदानतिर जुटिरहनु भएको छ।
भरे सबैभन्दा बेसी तपाईँलाई आवश्यक पानीको पर्छ भए पनि झोलामा बोक्नुहोस्, त्यो अत्यन्तै राम्रो कुरा हो। र मैले भनिरहेको कुरा चाहिँ के थियो भने एउटा चिज के छ भन्दाखेरि नि, यो एकजना लाल सेना थियो अरे क्या चाइनामा, अरूले चाहिँ दुईटा तिनवटा रुख काट्दाखेरि उसले चाहिँ 10वटा रुख काट्थ्यो अरे क्या। अनि उसले किन कसरी तपाईँले 10वटा काट्नुभयो भन्ने प्रश्न गर्दाखेरि चाहिँ उहाँले भने अरे म त एउटा लाल सेना हो, म त शत्रुलाई म त मार्छु हान्छु भनेर। यहाँबाट चाहिँ वास्तवमा के भएछ भन्दाखेरि चाहिँ मैले चाहिँ यो रुख काटेको होइन, विरोधीहरूको टाउको काटेको सम्झेर चाहिँ हामीले यो सम्झिनुपर्छ। यो औजार भनेको हामीले त्यतिकै चलाएको छैनौँ, यो देशको भ्रष्टाचार, यो देशको बेथिति।
गीत गाउने बहिनी, गीत गाउने बहिनी, हिँडी काममा गीत गाउने बहिनी। अनि एउटा बनेको ढुकुरले नठुङ्गै पाए। ए छोरा साहेब बनेको ढुकुरले नठुङ्गै पाए, नठुङ्गै पाए, बनेको ढुकुरले नठुङ्गै पाए। खाउला त पानी। ए सानो नानी यो दुःख हेर खाउला त पानी। धराने कापी यो ढुकुर जङ्गलमा कहाँ बस्छस् पापी।
श्रमदानमा श्रमदानतर्फतिर लागिरहनु भएको छ सयौँको सङ्ख्यामा श्रमदाताहरू।
ल सबैजना आउनुहोस् है, सबैजना ल अगाडि बढौँ सबैजना।
यो ढुङ्गा पेल्ने मेसिन यो एकदमै चाहिँ आज हामी यो पानीको पाइपहरू दर्शकबिनहरू यहीँ मेयर हर्क साम्पाङ कुनै बेला यो खोला रोक्ने क्रममा चाहिँ उहाँ कुटिनु भएको थियो र कुटाइ खानुभएको थियो र यही खोला संरक्षणदेखि लिएर खानेपानीदेखि लिएर अहिले श्रमदान सदाझै श्रम शनिबारलाई श्रमबार भनिन्छ र धरानदेखि धरान बाहिरसम्म श्रमदान गर्नुको लागि आज आइपुग्नु भएको छ। धेरै मानिसहरूको सङ्ख्यामा श्रमदानतर्फ लागिसक्नु भएको छ। मेयर साहब, मेयर हर्क साम्पाङ सँगसँगै धेरै मेयर हाम्रो मेयर हर्क साम्पाङको साथमा धेरै श्रमदाताहरू श्रम तर्फ लागिसक्नु भएको छ। र हामी विशेष गरी अहिले हामी धरान-१७को यो तल्लो यो रेलवेदेखि अलिक तल हामी छौँ र तपाईँलाई देखाउँदैछौँ।